안녕하세요. नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज पनि म अब डेली एक्जाम सल्भ गर्न उपस्थित भइसकेको छु। यहाँहरूसँग अहिले मैले रिडिङ सल्भ गर्नेछु र कपी र कलम लिएर मिनिङ टिप्नको लागि तयार हुनुहोला। 자, 일단 시작합시다. 1에서 2번मा हेर्नु त, 1देखि 2मा। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्यो है। अब यहाँ हेर्नु त, 1번मा 1 नम्बरमा के दिएको छ? चित्र दिएको छ है। यो चित्र त अब हजुरहरूले बुकमै छ, जान्नु भएको होला। हेर्नु त, 1번मा के भनेको छ भने 나뭇가지 भनेको, काजी भनेको है। 나뭇가지 भनेको के हो? रुखको हाँगा है, हो र यो? होइन। 케이블타이 भनेको हेर्नु त केबल टाई हो है, यो चाहिँ एक्ज्याक्टली केबल टाई। ip사귀 भनेको पात, खोरानी भनेको है जङ्गली यो मृग हो है, खोरानी भनेर भनेको छ है। 정답은 2번입니다. अब जाउँ हामी यहाँनिर 2 नम्बरमा हेर्नु है। 2 नम्बरमा के भनेको छ हेर्नु त। पहिले चित्र हेर्नु, चित्र राम्रोसँग निहाल्नु। चित्रमा यो यहाँनिर यो सिम्बल दिएको छ, यो देख्नुभयो भने हेर्नु त, यो यसरी यो रिसाइकल गर्ने है, पुनः प्रयोग गर्ने फोहोर हो भन्ने कुरा चाहिँ बुझिन्छ यो सिम्बल देख्नुभयो भने है। अब 1번मा हेर्नु, अप्सनमा हेरौँ त, 일반 쓰레기를 버리고 있습니다. साधारण फोहोर फालिरहेको छ हो र? होइन। 재활용 쓰레기를 है, पुनः प्रयोगको फोहोर 옮기고 있습니다. सारिरहेको छ भने सारेको छ र यताउति सारेको छैन है, फ्याँकिरहेको छ। 일반 쓰레기를 옮기고 있습니다. साधारण फोहोर ओसारिरहेको छ भनेको छ, होइन। 재활용 쓰레기를 버리고 있습니다. है, पुनः प्रयोगको फोहोर फ्याँकिरहेको छ भनेर भन्यो है। त्यसैले 정답은 4번입니다. अब हामी यसै गरी जान्छौँ 3번मा हेर्नु त। 3번मा के भनेको छ? 빈칸에 यो टाइपको जस्तो यो एक्जाम मोडलमा राखिदिएको छ है। अब जस्तै यहाँ राखेको मध्ये कुनै हजुरहरूलाई कुनै जस्तै 반대말 कतिलाई एउटा आउँछ, कतिलाई दुई तिनवटासम्म आउन सक्छ है। अब तर वास्तवमा मोडल चाहिँ यस्तै तरिकाले आउँछ है। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने है। यहाँनिर हेर्नु त, यो के को चित्र हो? खुइमागे। खुइमागे लगाउनुलाई के भन्छ? एउटा हादा पनि हुन्छ, खुइमागे हादा पनि भन्न मिल्छ। यो चाहिँ योवाला खुइमागे। अर्को हादा छैन भने के पनि हुन्छ? किदा पनि हुन्छ है, हादा किदा यो लगाउनुलाई। तर यहाँनिर यो 빈칸에मा हेर्नु त के होला? यो दुईटा त मिल्दैन। खुइमागेमा यो दुईटा के होला भनेर हेर्नु है, ख्याल गर्नु भनेर हामीले यस्तो टाइपको क्वेसन हजुरहरूलाई बुक चाहिँ अलि निहालेर हेर्नु होला भनेर राखेको है। अब हेर्नु जाउँ। यसै गरी हामी जान्छौँ 4번मा हेर्नु त, 4 नम्बरमा। 다음 단어의 반대말은 무엇입니까 भनेको दिएको है शब्दको विपरीत कुरा चाहिँ के हो भन्यो। 충분하다 भनेको प्रशस्त हुनु है, प्रशस्त हुनु। अब यहाँ 예약하다 भनेको बुकिङ गर्नु हो, बुकिङ गर्नु। अर्को 예매하다 भनेको नि बुकिङ गर्नु हो है। 예매하다 भनेको फेरि कस्तो भने अलरेडी पैसा पे गरेर बुकिङ गर्ने हो। यो 예매하다 예약하다 दुइटै बुकिङ गर्नु हो। 예매하다 पैसा पहिल्यै पे गरेर है। 바꾸다 भनेको 교환하다को 비슷한 है, के गर्नु, साट्नु, चेन्ज गर्नु भनेको। 부족하다 भनेको फेरि हेर्नु त ठ्याक्कै अभाव हुनु, अपुग हुनु है, अपुग हुनु भन्दा अझै राम्रो है, अपुग हुनु, अभाव हुनु भनेको है। 넉넉하다 भनेको फेरि के हो? यो 충분하다को 비슷한 말 हो। यो पनि के हुनु? प्रशस्त हुनु भनेको है, प्रशस्त हुनु भनेको। त्यसैले हेर्नु त यसको 정답은 반대말 भएको भएर के भयो? 부족하다 भयो। अब हामी जान्छौँ यसै गरी 5번मा हेर्नु त, 5번मा 5 नम्बरमा के भनेको छ? 다음 단어의 है दिएको शब्दको 비슷한 말은 무엇입니까 भने 비슷말 भनेको उस्तै कुरा के हो भन्यो। 책을 보다 भनेको किताब हेर्नु भनेको यो के भन्न खोज्या हो? पढ्नु भन्न खोज्या हो क्या है। अब हेर्नु, 쓰다 भनेको लेख्नु, यो लेख्ने पढ्ने प्रसङ्गमा 쓰다 लेख्नु भनौँ। 읽다 भनेको पढ्नु, 비슷말 भइहाल्यो। 펴다 भनेको किताब खोल्नु हो। 덮다 भनेको के गर्नु? बन्द गर्नु है। त्यसैले 정답은 읽다 भयो है। अब हेर्नु यसै गरी जान्छौँ 6번मा हेर्नु त, 6 नम्बरमा 다음 단어와 관계 있는 것은 무엇입니까 भन्यो है। दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। अब हेर्नु, 자르다 भनेको काट्नु, 오리다 भनेको काट्नु केले? कैँचीले। 커터기 भनेको काट्ने मेसिन कटर, 절단하다 भनेको नि काट्नु। यिनीसँग सबै रिलेटेड हेर्नु। 선반 기계 भनेको लेथ मेसिन हो, लेथ मेसिन। अब हेर्नु, 프레스 기계 भनेको है, प्रेस मेसिन, यसले के अरे के गर्छ? खुबुरिदा र चिगनेदा है, यसले के अरे बङ्ग्याउने र के अरे थिचेर निकाल्ने काम गर्छ। मिल्लिङ खिगे भनेको मिल्लिङ मेसिन भइहाल्यो है। अब हेर्नु, नाल्खारोप्ता भनेको धारी लाउनु, यिनी सबैसँग काट्ने बा काट्ने काट्ने कुराहरू छ है। यो सबैसँग रिलेटेड त के हुने भयो? नाल्खारोप्ता चाहिँ यससँग सम्बन्धित हुने भयो है त। त्यसैले 정답은 4번입니다। अब यसै गरी जान्छौँ हामी 7에서 10번मा। हेर्नु त, 7देखि 10सम्म। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 남자와 여자를 है, केटा अथवा महिला अथवा पुरुष अथवा महिलालाई भनेको है। 행동과 व्यवहार र 말이 भनेको कुरा 상대방에게 दोस्रो पक्षलाई 불쾌감을 느끼게 했다면 बाधा महसुस हुने गरी गर्यो भने 그것도 त्यो कुरा पनि 성희롱입니다 भनेको यौन दुर्व्यवहार हो। अब यहाँनिर हेर्नु त, पुरुष र महिलालाई के गर्ने? 판단하는 भनेको फैसला गर्ने, फैसला गर्ने कुरा भएन। 판단하고 फैसला गरेर। अब 차별하는 भनेको के हो? होच्याउने है, धक्क्याउने, होच्याउने, 차별하다 भनेको है। अब यहाँनिर हेर्नु त, 차별하는 अनि 차별하고 भनेको छ। सिधै एन्सर के हुने भयो यसमा त? 차별하는 행동과 हुन्छ है। अब त्यही भएर यसको चाहिँ एन्सर के हुने भयो? 차별하는 भन्न पऱ्यो है। यो 차별하다 भनेको चाहिँ तपाईँको के अरे भेदभाव गर्नु। अझ यसको उचित मिनिङ चाहिँ के गर्नु पऱ्यो भने भेदभाव गर्नु भन्ने हुन्छ है। त्यही भएर यहाँ 차별하는 भनेको भेदभाव गर्ने क्रियाकलाप र भाषा अथवा कुरा दोस्रो पक्षलाई बाधा महसुस हुने गरी भयो भने, हुने भयो भने त्यो कुरा पनि यौन दुर्व्यवहार हुन्छ भनेर है। योसँग रिलेटेड क्वेसन पनि आएको छ। 성희롱 पहिल्यै आउँदैन थियो, अहिले चाहिँ गएको एक्जाममा चाहिँ यो टाइपको पनि आएको छ है, ध्यान दिनु होला। अब हामी जान्छौँ फेरि 8번मा है। 8번मा हेर्नु त के भनेको छ। 봄이 되면 वसन्त भयो भने हेर्नु है, 농부들은 भनेको किसानहरू चाहिँ 논에 बारीमा 물을 채우고 पानी लगाएर 어린 벼를 심기 위해 भनेको छ है। सानो धान भनेको धानको बिउ हामीले ब्याड भनिन्छ। 심기 위해 भनेको रोप्नको लागि 바쁘게 일합니다 व्यस्त हुने गरी काम गर्छन्। 이처럼 यो जस्तै 논에 어린 벼를 옮겨 है, अब खेतमा सानो धानलाई 옮겨 भनेको ओसारेर 심는 일을 भनेको रोप्ने कामलाई 한국어로 कोरियन भाषामा हेर्नु त के भनेर भनिन्छ हेर्नु। 여행을 하다 भनेको भ्रमण गर्नु हुने कुरै भएन। 모내기를 하다 भनेको धान रोप्नु है, कोरियामा 모내기를 하다 भनेर भन्छ है। 청소를 하다 सरसफाइ गर्नु हुने कुरै भएन। 낚시를 하다 भनेको फिसिङ गर्नु हुन्छ। त्यसैले 정답은 2번입니다। अब हेर्नु, यसै गरी हामी जान्छौँ 9번मा। हेर्नु त 9 नम्बरमा 매일 아침 है, अब हरेक दिन बिहान 농부는 है किसान चाहिँ 채소가 마르지 않도록 भनेको साग चाहिँ सुक्खा नहुने गरी 밭에 가서 भनेको बारीमा गएर 호스로 भनेको है पाइपद्वारा के गर्छन् होला? 책을 읽다 किताब पढ्छन् होइन, 그림을 그리다 चित्र कोर्छन् होइन, 물을 떼다 भनेको पानी लगाउँछन् है, एक्ज्याक्टली यही काम गर्छन्। 산책을 하다 भनेको छ हिँडडुल गर्छन्। यहाँ भनेको छ नि 마르지 않도록 भनेको यो सागसब्जी के हो सुक्खा नहुने गरी भनेको है। त्यही भएर के गर्छन्? पानी लगाउँछन्। 정답은 3번입니다। अब यहाँ यसै गरी हामी जान्छौँ 10번मा। हेर्नु त 10 नम्बरमा। 10 नम्बरमा के भनेको छ? आई बच्चाले अम्मा है मम्मी 이 작은 도구는 뭐예요? यो सानो औजार चाहिँ के हो? फेरि अम्माले हेर्नु त 이건 밭에서 यो कुरा चाहिँ बारीमा 잡초를 뽑을 때 쓰는 झार उखेल्ने बेला प्रयोग गर्ने डट डट 입니다 डट डट हो। 트랙터 भनेको ट्र्याक्टर भयो, ट्र्याक्टर हुने कुरा भएन। 쇠톱 भनेको हेक्सा ब्लेड हो, यो पनि भएन। रिमर भनेको ड्रिल बिट है, यो ड्रिल बिट भनेर भनिन्छ है, ड्रिल गर्ने बिट हो है, ड्रिल बिट यो पनि भएन। होमी भनेको के हो? कुटो भयो है। त्यसैले हेर्नु त 정답은 4번입니다। यसै गरी हामी जान्छौँ ढिला नगरिकन फेरि 11번मा। हेर्नु त 11 नम्बर। 이 표지는 무슨 뜻입니까? है यो चिन्ह चाहिँ के अर्थ हो भनेर भनेको छ। अब हेर्नु है, 방독 마스크를 착용하십시오। यो हेर्नु त सिधै यति धेरै यो 방독 마스크 भनेको विषादीयुक्त ग्यासबाट बच्नको लागि लगाउने मास्क है। है 방독 마스크 यो एक्ज्याक्टली के हो? एक नै एन्सर हो। 방진 마스크 भन्यो भने धुलोबाट बच्न लगाउने मास्क, 착용하십시오 लगाउनुहोस् होइन। 귀덮개를 착용하십시오 भनेको 귀덮개 कान ढोप्ने औजार है, यो पनि होइन। 안전화 भनेको सुरक्षित जुत्ता, 착용하십시오 लगाउनु यो पनि होइन। 정답은 1번입니다।
अब हामी यसै गरी जान्छौँ 12번मा। हेर्नु त, 12번मा के भनेको छ? 다음 안내문에 대한 설명으로 맞는 것은 무엇입니까 भनेको छ है। अब यहाँनिर हेर्नु त, दिएको जानकारीको बारेमा वर्णनतर्फ मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ है। यहाँनिर सबैभन्दा पहिले हेर्नुहोस् है, यहाँनिर के भनेको छ? 먹는 약 भनेको खाने औषधि, रिहान खुया भनेको छ, यो बिरामीको नाम रिहान हो। 용법 भनेको, यो 용법 भनेको तपाईँहरूले प्रयोग गर्ने होइन कि यो फोक्योङबाट आएको योङ हो है। फोक्योङ भनेको के गर्नु हो? सेवन गर्ने, 법 भनेको तरिका। 일일 एक दिनमा, 2회 भनेको दुई पटक, 3일분 भनेको 3 दिनको लागि, एक दिनमा दुई पटक 3 दिनको लागि। हेर्नु है, यो इलको अगाडि जे लेखेको छ त्यो दिनको लागि हो, होएको अगाडि जति छ दुई ई होए दुई पटक हो, साम इलबुन इल्बु भनेको छ यो 3 दिनको लागि। योङन्याङ भनेको छ, योङ भनेको सेवन गर्ने, न्याङ भनेको परिणाम कति त है। सिखु भनेको खानापछि, सामसिबुने 30 खानाको खाएको 30 मिनटपछि, इल फोसिक फोक्योङ भनेको छ एउटा पोकाको दरले के गर्ने? सेवन गर्ने, यानि कि खाने भनेको है। अब यहाँनिर अप्सन हेरौँ है त, अप्सनमा के भन्छ है। 약은 식사 전에 먹어야 합니다। औषधि चाहिँ खानु अघि खानुपर्छ हो र खाना अघि हो र पछि भनेको छ यहाँनिर। 약은 나흘 동안 먹으면 됩니다। औषधि चाहिँ 4 दिन अवधिसम्म खायो भने हुन्छ, होइन 3 दिन हो। 약은 식사 후에 먹어야 합니다। औषधि चाहिँ खाना पछि खानुपर्छ भनेको छ है, पछि नै खानु पर्यो है, ठिक हो यो। 한 번에 두 포씩을 복용해야 합니다 भनेको छ। 일포씩 복용 भनेको छ एक अब एउटा पोकाको दरले, इल्फो भने एउटा पोकाको दरले फोक्योङ भनेको सेवन गर्ने हो है, त्यही भएर यो पनि मिलेन, दुईटा पोकाको दरले होइन है, त्यसैले 정답은 3번입니다। अब यसै गरी हामी जान्छौँ 13번मा। हेर्नु है, यो टाइपको क्वेसन पनि एउटा आउँछ, एउटा आएको छ है, यो नयाँ मोडल हो। 만든 것은 무엇입니까 भने मिल्ने कुरा के हो? हेर्नु त, यहाँ के भनेको छ? 보험 청구 순서 भनेको बिमा क्लेम गर्ने के हो? क्रम छ भनेको। पहिलो नम्बरमा 보험에 가입하다 भनेको बिमामा दर्ता हुनु, दर्ता हुन कहाँ जान पर्यो? बी। हेर्नु त, यी 보험 가입 भनेर यही लेखेको छ, सुरुको के हुन पर्यो? चित्र चाहिँ बीको चित्र मिल्यो। 보험료를 내다 भनेको सिधै गएर बिमा शुल्क तिरेको छ बिमा कम्पनीलाई भनेपछि के रे? अब यो त्यसपछि कहाँ गयो? डी, बी पछि डी। 보험금을 청구하다 बिमा रकम क्लेम गर्ने, यी यहाँ खोज्दै खोज्दै आएको छ बिमा क्लेम गर्नलाई भनेपछि बल्ल के भयो? बिडी पछि के भयो? सी। 보험금을 받다 बिमा रकम पाउनु भनेको एमा पाएको छ भनेपछि त्यसपछि ए भयो। बिडिसिए हेर्नु है, एबिसिडी यो भएन, बिएडिसी यो पनि भएन, एसिडिबी यो पनि भएन, बिडिसिए है, बी अनि त्यसपछि डी अनि सी अनि ए क्रमअनुसार है। यस्तो टाइपको क्वेसन चाहिँ हेर्नु होला, ध्यान दिएर हेर्नु होला है। तपाईँहरू विज्ञ नयाँ अहिले भर्खर पढ्दै गर्नुभएको, पाठ धेरै नसकाउनु भएको धेरै हुनुहुन्छ होला, तपाईँहरूलाई चाहिँ बानी पर्दै जान्छ, सल्भ गरेको हेर्नु होला है। अब हेर्नु त, अब यो 밑줄 친 부분 है, यो पनि एउटा दुईटासम्म आएको छ है। 다음 중 दिएको मध्ये 밑줄 친 부분이 अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो। 오늘은 날씨가 정말 더우네요। 더우네요 हुन्न, 덥네요 हुन्छ है, यो उ गराउनु पर्दैन नेयो लगाउँदा है, यहाँ गलत भयो। 교실에서 수업을 들을 거예요। क्लासमा के हो? कक्षा लिनेछु हुन्छ है, थुत्ताको थुरुल कयो, यो चाहिँ ठिक छ है। 아버지께서 음식을 만들십니다 नभएर 만드십니다 हुन्थ्यो है। बुवाले खाना बनाइसिनुहुन्छ, बनाउनुहुन्छ, 만드십니다 हुन्छ है, यहाँ मान्दुल भयो, गलत भयो। 제가 이따가 मैले एकछिन पछि 기숙사를 सुरुल केयो नभएर सुल केयो हुन्थ्यो, उल हुन्थेन है। अब हेर्नु त, त्यसैले 정답은 2번입니다। अब यसै गरी हामी जान्छौँ 15에서 16까지 है, 15देखि 16सम्म। 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 글인지 고르십시오। के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। अब हेर्नु, 한 달마다 भनेको है, यहाँ ध्यान दिनु, एक महिना पछि 또는 अनि 특정한 날에 भने विशेष दिनमा 지정되었고 भनेको निश्चित गरेर 그때는 त्यो बेलामा चाहिँ 기숙사에 살고 있는 होस्टेलमा बसोबास गरिरहेका 사람들이 मानिसहरूले 복도 गल्ली 휴게실 आराम गर्ने कोठा 화장실 बाथरुम 등을 इत्यादि 같이 अनि सँगै 꼭 भनेको अनिवार्य 정리정돈해야 한다, व्यवस्थापन गर्नुपर्छ भनेपछि त्यसलाई के भन्छ भने 대청소 भने 대 भनेको ठुलो, 청소 भनेको सरसफाइ। हामीले यसलाई के भन्ने, ठुलोलाई बृहत सरसफाइ है, बृहत सरसफाइ भनेर भनिन्छ है। त्यही भएर यसको एन्सर पनि यही हो। 자원봉사 भनेको स्वयंसेवा, स्वयंसेवा हो। 이웃 돕기 भनेको छिमेकीलाई सहयोग गर्ने, इउत भनेको छिमेकी हो। 지붕 수리 भनेको छानो मर्मत गर्ने है। त्यसैले हेर्नु त यसको 정답은 1번입니다। अब यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु त 16 नम्बरमा, 16मा हेर्नु, 직장 안에서 कार्यस्थलभित्र 성희롱을 일어나는 것을 है यौन दुर्व्यवहार उत्पन्न हुने कुरा 예방하기 위해 भनेको रोकथाम गर्नको लागि 1년에 एक वर्षमा 한 번씩 एकपटकको दरले 성희롱 예방 교육을 यौन दुर्व्यवहार रोकथामको तालिम 의무적으로 अनिवार्य रूपमा 실시해야 합니다 लागू गर्नुपर्छ। 교육을 통해서 तालिम मार्फत 성희롱을 방지하고 यौन दुर्व्यवहारलाई रोकथाम गरेर 건전한 भनेको के हो, सकारात्मक यानि कि राम्रो 직장 문화를 कार्यस्थलको संस्कृति 만들 수 있습니다 भनेको बनाउन सकिन्छ। अब यसले भन्न खोजेको हेर्नु, 1년에 한 번씩 휴가 의무화 भनेको छ। एक वर्षमा एकपटकको दरले बिदा अनिवार्य है, हो र यो होइन। 건전한 직장 문화 भनेको छ है, सकारात्मक कार्यस्थलको संस्कृति, कार्यस्थलको संस्कृति मात्रै हो र होइन। 성희롱 예방 교육 भनेको छ यौन दुर्व्यवहार रोकथामको लागि के हो तालिम, यसको बारेमा हो। 의무적으로 직장 바꾸기 अनिवार्य रूपमा कार्यस्थल चेन्ज गर्ने, यो पनि होइन है। त्यसैले 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 17번मा। हेर्नु त 17 번 17 नम्बरमा हेर्नु है, 17 नम्बरमा के भन्छ, 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 우리 마을에는 है हाम्रो गाउँमा चाहिँ 넓은 밭이 있습니다। फराकिलो बारी छ। 봄이 되면 है वसन्त भयो भने 농부들은 भनेको किसानहरू 밭에 씨앗을 심고 बारीमा बिउ रोपेर 채소를 키웁니다। सागसब्जी हुर्काउँछन्। 여름에는 ग्रीष्ममा चाहिँ 채소가 잘 자라도록 सागसब्जी राम्ररी हुर्किने गरी 물을 주고 पानी दिएर 잡초를 뽑습니다। झार उखेल्छन्। 가을이 되면 भनेको शरद भयो भने 농부들은 है किसानहरू चाहिँ 밭에서 बारीमा 자란 채소를 भनेको सप्रिएको यानि कि हुर्किएको सागसब्जीलाई 수확하여 भनेको भित्र्याएर, यो 거두다 पनि 거두다 भनेको नि भित्र्याउनु, बाली भित्र्याउनु हो, 수확하다 भनेको नि भित्र्याउनु है। 시장에 가져가서 बजारमा लिएर गएर 팝니다 बेच्छन्। 그래서 사람들은 त्यसैले मानिसहरू चाहिँ 신선하고 भनेको ताजा र 맛있는 채소를 살 수 있습니다 है स्वादिलो सागसब्जी किन्न सक्छन्। 밭은 우리 생활에 बारी चाहिँ हाम्रो जीवनयापनमा 매우 중요한 곳입니다। अति महत्त्वपूर्ण ठाउँ हो भनेको छ है। 농부들은 भनेको किसानहरू चाहिँ 겨울에 채소를 수확합니다। शिशिर ऋतुमा हो र 가을मा भनेको छ है। कहाँनिर यहाँनिर हेर्नु त 가을이 되면 भनेको छ, यो चाहिँ गलत भयो। 사람들은 밭에서 옷을 만듭니다। मानिसहरू चाहिँ बारीमा कपडा बनाउँछन्, होइन। 농부들은 किसानहरू चाहिँ 가을에 채소를 수확합니다 है शरद ऋतुमा सागसब्जी के गर्छन्, भित्र्याउँछन् हो। 밭에서는 자동차를 만듭니다 भन्छ है। बारीमा चाहिँ कार बनाउँछन्, होइन है। त्यसैले 정답은 3번입니다। अब हामी जान्छौँ यसै गरी 18번मा। हेर्नु त 18 नम्बरको 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 वर्णनतर्फ 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यहाँनिर के दिएको छ भने 스트레스를 푸는 방법 भनेको छ है। स्ट्रेस भनेको चिन्ता समाधान गर्ने के गर्ने तरिका भन्यो है। अब यहाँनिर हेरौँ त के रहेछ, यी यहाँसम्म हेरौँ, अप्सन पनि देखिन्छ है। सबैभन्दा धेरै के रे हेर्नु है, यहाँ सुरुको 휴식 भनेको आराम गर्ने, सबैभन्दा धेरै 음주 वा 흡연 रहेछन्, मादक पदार्थ सेवन गर्ने र चुरोट पिउने। अब दोस्रोमा 운동 रहेछ, सबैभन्दा धेरै यो रहेछ। त्यसपछि फेरि के हो, 친구와 이야기 साथीसँग कुरा गर्ने, अनि 독서 अध्ययन गर्ने, 기타 भनेको इटिसी अन्य। यहाँनिर हेर्नु है, 휴식하고 भनेको आराम गरेर, यी यसलाई हेर्नु है, 휴식 भन्ने बित्तिकै 스트레스를 푸는 भनेको चिन्ता समाधान गर्ने, 사람들 भने मानिसहरू, 이 사람들이 भनेको यहाँ 이 अलिकति स्पेस भएछ, मानिसहरू 제일 많습니다 सबैभन्दा धेरै छन्। यो आराम गर्ने सबैभन्दा धेरै छन् र छैनन्। सबैभन्दा धेरै त 음주와 흡연। 음주 भनेको के हो? मादक पदार्थ ड्रिङ्किङ गर्ने र चुरोट पिउने। अब जाउँ फेरि हामी कति न उसमा दुईमा। 스트레스를 풀 때 है, 스트레스 भनेको चिन्ता समाधान गर्ने बेला 음주와 흡연을 하면 है, मादक पदार्थ सेवन र चुरोट पियो भने 안 된다고 하는 हुँदैन भन्ने 직장인이 제일 적습니다। कर्मचारी सबैभन्दा कम छन्, कम छैनन्, किनकि यो बाहेकहरू त सबै अब अरू यो साथीसँग कुरा गर्ने, व्यायाम गर्ने, अध्ययन गर्ने, अन्य आराम गर्ने त यिनी यो नरुचाएका हुन् नि, त्यही भएर कम त छैनन्, योभन्दा त टोटल एजोल त धेरै छन्। अब हेर्नु, 운동하고 스트레스 푸는 직장인 भनेको व्यायाम गरेर चिन्ता समाधान गर्ने कर्मचारी 두 번째로 많습니다 भने दोस्रो धेरै छन्। यो चाहिँ यो पछि यो त हो है, त्यही भएर अब हेर्नु त, त्यही भएर दोस्रो धेरै भनेको कुरो चाहिँ के गर्यो मिलो है, दोस्रो धेरै छन् भन्यो भनेपछि 정답은 3번 भयो। 친구와 이야기하고 साथीसँग कुराकानी गरेर 스트레스 푸는 चिन्ता समाधान गर्ने 직장인 भनेको कर्मचारी 거의 없습니다 लगभग छैनन् भनेको त एकदम थोरै हुनुपर्थ्यो क्या, लास्टै थोरै, खासै छैनन् भन्नलाई है, यहाँ त धेरै छन्, त्यही भएर यो पनि मिलेन, 정답은 3번입니다। अब जान्छौँ हामी 마지막으로 अन्तिममा हेर्नु त 19에서 20까지 19देखि 20सम्म हेर्नु त। 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 고르십시오। मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ है। अब हेर्नु यहाँनिर के भन्छ भने अब हेर्नु है, 크리스마스나 क्रिसमस अथवा 일요일마다 आइतबार पछि 천주교 신자들이 क्याथोलिकको अनुयायीहरू चाहिँ 미사를 드리는 भनेको प्रार्थना गर्ने 곳이다 ठाउँ हो भनेको छ। यो के हो है लेख्न खोजेको हो के भएर रहेछ है, के अरे हो के भनेको होइन यो है, के हो है यहाँनिर लेखेको छ, यो के हो भनेको चर्च, यो पनि होइन। 성당 भनेको के हो? क्याथोलिकको चर्च, 정답은 के भयो? 3번 भयो। 철 भनेको गुम्बा है। यहाँनिर 성당 교회 अनि यहाँनिर लेख्न खोजेको चाहिँ एकको यो अप्सन दुई ठाउँ के हो के हो नभएर अर्को भनेको सावन, सावन हो है, त्यहाँ मिस्टेकली त्यो आएको हो। सावन भनेको मस्जिद हो, खेवे भनेको क्रिस्चियनको चर्च हो, 성당 भनेको क्याथोलिकको चर्च हो, 철 भनेको गुम्बा हो है। यति धर्मको ठ्याक्कै यहाँ सावन अप्सन हो, मिस्टेकली यो हो के हो भन्ने आएको रहेछ है, यहाँ सावन भन्ने बुझ्नु होला है। अब हामी जान्छौँ फेरि 마지막으로 अन्तिममा हेर्नु त, अन्तिममा 회전하거나 घुम्ने वा 움직이는 부품 भनेको यताउति सर्ने पाटपूर्जा, 사이의 भनेको बिचको 마찰을मा, माछाल भनेको के हो? घर्षण है, घर्षणलाई 줄이고 भनेको कम गरेर, 부드럽고 भनेको नरम र 안정적인 भनेको स्थिर, 움직임을 도와주는 भनेको छ है, स्थिर सञ्चालनलाई चल्नलाई सहयोग गर्ने 기계 부품입니다 भनेको मेसिनको पाटपूर्जा हो। 축이 भनेको अक्ष, 잘 돌아가게 भनेको राम्ररी घुम्ने गरी 도와주는 सहयोग गर्ने 부품입니다 पाटपूर्जा हो भनेर भन्यो। अब हेर्नु यो अब के अरे डेफिनेसन अनुसार यो भन्छ 수증기 भनेको के हो? लेभल चेक गर्ने, लेभल चेक गर्ने है, स्पिरिट लेभल पनि भनिन्छ सानोलाई। फुल्ल भनेको पुलर हो है, पुलर भनेको तान्ने, त्यो पनि होइन। गियर, फेयरिङ भनेको के हो? बेयरिङ है, फेयरिङको यो चाहिँ घुम्नलाई सहयोग गर्ने, केले गर्छ? फेयरिङले है। त्यही भएर अब हामी चाहिँ रिडिङ सकेका छौँ। यहाँहरूलाई लिसनिङ पनि त्यो ब्लाइन्ड लिसनिङ सहितको मैले भोलि चाहिँ सल्भ गरिदिनेछु है, भोलि युट्युबमा हेर्नुहोला र मेरो युट्युब च्यानललाई राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, कस्तो टाइपको क्वेसनहरू हजुरहरूलाई सल्भ गर्न उपयुक्त हुन्छ सल्लाह सुझाव दिनुहोला र युट्युब च्यानललाई एकदमै सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, धन्यवाद। 내일 봅시다. 감사합니다.